राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले आफ्नो पहिलो महाधिवेशन मार्फत लोकतान्त्रिक संस्कार स्थापित गर्ने र गुट उपगुट नभएको सन्देश दिन खोजे पनि महाधिवेशनको दृश्य भने त्यस्तो देखिएन। नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनमा गोप्य रूपमा चिट बाँडिएको पाइयो। नेतृत्व चयनका लागि ढिला गरी सुरु भएको विद्युतीय मतदान अर्थात् डिजिटल भोटिङ प्रक्रियामा भोट हाल्ने अधिकांशको मोबाइलमा गोप्य डिजिटल लिस्ट बाँडिएको थियो। सभापति रवि लामिछाने पक्षधरका नेताहरूले भने उक्त लिस्ट वरिष्ठ नेता एवं प्रधानमन्त्री बालेन शाह पक्षले बाँडेको दावी गरेका छन्। लिस्टमा यज्ञमणि नेउपाने र विपिन आचार्य बाहेक अरू प्राय बालेनको नजिकै टिमका उम्मेद्वार राखिएका थिए। पार्टीका दुई शीर्ष नेतृत्वले गुट नबनाउन भन्दा भन्दै पनि समूहगत रूपमा चिट बाँडिएको थियो। साथै निर्वाचनका क्रममा ‘नो’ भोटको व्यवस्था नगरिएको समेत महाधिवेशन प्रतिनिधिको गुनासो छ। ई भोटिङ प्रणाली मार्फत मतदान गरेका प्रतिनिधिहरूले आफूलाई मन नपर्ने उम्मेद्वारलाई अस्वीकार गर्न सकिने विकल्प खोजेका थिए। तर मतदान प्रणालीमा ‘नो’ भोट सम्बन्धी कुनै व्यवस्था छैन। भोटिङ गर्दा मन नपरेकाहरूलाई पनि जबरजस्त भोटिङ गर्न बाध्य बनाइएको प्रतिनिधिहरूको भनाइ छ। पार्टी आफैले वकालत गर्दै आएको ‘नो’ भोटको सुविधा उपलब्ध नभएकोमा नेताहरूले गुनासो गरेका छन्। ‘नो’ भोटसँगै संविधानमै उल्लेख गरिएको आरक्षणको व्यवस्थामाथि पनि खिल्ली उडाएको मतदाताले गुनासो गरेका छन्। हरेक प्रदेशको क्लस्टरबाट उम्मेद्वार तय त गरियो, तर महिला बाहेक अन्य आरक्षण र समावेशिताको व्यवस्था नगरिएकोमा पनि सहभागीहरूले प्रश्न उठाएका थिए। पार्टी आफैले उठाएको विषयबाट विमुख भएको प्रति रास्वपा बाँकेका कोषाध्यक्ष आनन्द बाबु काफ्लेले सार्वजनिक रूपमै असन्तुष्टि पोखेका छन्। उनले लेखेका छन्, ‘नो’ भोटको अधिकार खोइ, आरक्षण र समावेशिता खोइ। त्यति मात्र होइन, निर्धारित समयभन्दा निकै ढिला गरी सुरु भएको मतदान प्रक्रियामा पनि गडबड गरिएको उम्मेद्वारले आशंका गरेका छन्। केन्द्रीय सदस्यमा उठेका उम्मेद्वारहरूले आफूले उम्मेदवारी दर्ता गरेको संख्याभन्दा तल आफ्नो नाम आएकोमा आपत्ति जनाएका छन्। नेताहरूले यी असन्तुष्टि खुलस्त रूपमै सामाजिक सञ्जालमै पोखेका छन्। गणेश कार्की, आशिका तामाङ लगायतका नेताहरूले उम्मेदवारी दर्ता गरेको संख्याभन्दा तल आफ्नो नाम कसरी राखियो भन्दै प्रश्न गरेका छन्। रास्वपाको यो पहिलो महाधिवेशनले पार्टी एकताको सन्देश दिनुपर्ने हो, तर महाधिवेशनको गतिविधि हेर्दा एकता कम, विवाद, असहमति र समूहगत राजनीति बढी फस्टाएको देखिन्छ। पार्टीभित्र घुसमुसिएर बसेको असन्तुष्टि र गुट उपगुटलाई यो महाधिवेशनले थप छताछुल्ल पारिदिएको छ। नयाँ राजनैतिक संस्कृतिको दावी गर्ने रास्वपाको महाधिवेशन पुराना दलको भन्दा भिन्न र सार्थक बन्न सकेन। यसले कालान्तरमा पार्टीभित्र थप विमति र विभाजन निम्त्याउन सक्ने त्रास फैलाएको छ।